So hello everyone, welcome back to my channel. म चाहिँ दिपेश खनाल, दिपेश राइड्स युट्युब च्यानलमा स्वागत छ है। I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले मेरो बाइक एक्सपल्स 210 को माइलेज टेस्ट गर्न जाँदैछु। माइलेज टेस्ट चाहिँ अब रानी झरना पनि जाँदै हो हामी चाहिँ, अनि त्यही बिच बाटोमा माइलेज टेस्टवाला अलग भिडियो हुन्छ अनि रानी झरनावाला अलग भिडियो हुन्छ। अब हामी त्यही जान लाग्यो। अब मैले अस्ति नै चाहिँ फ्युल ट्याङ्क फुल गरेर ट्रिपलाई जिरो गरेको थिएँ। अहिले चाहिँ अब कति पेट्रोल खाइसकेको छ, अब फेरि फुल गरिन्छ। अनि किलोमिटर अब हल्का म्याथमेटिकल क्यालकुलेसन त हो, अनि त्यो गरिन्छ। अनि त्यसपछि बाइकको एक्चुअल माइलेज म्यानुअल टेस्ट गरेर चाहिँ हजुरलाई देखाउँछ है त। यो डिजिटलमा चाहिँ हजुरको ठ्याक्क 35 किलोमिटर पर लिटर चाहिँ देखाउँछ। अनि त्यो हुन्छ कि हुन्न अब त्यो अगाडि हेरौँला। अब त्यस्तै छ है त। ल केटा बाहिर भेटौँला है त। अब रेडी सेडी हुन्छ, जुत्ता लाउनु बाँकी छ। अनि ल हाम्रो चाहिँ यहाँ चाहिँ राइडिङ बुट आएस बारेमा हाम्रो अभिषेक दाईको हो। आज यो टेस्ट हानिदिनु पऱ्यो, राम्रो लाग्यो भने मैले किन्छु पछि पछि। अहिले त आउट अफ बजेट हो गाइज आएस पारामा। तर वा ठुलो खाएर त यार दुःख हुन्छ यो लगाएर चलाउनु त यार मायाको रे। कत्रो राम्रो हेत्तेरी खोल्सेमा खुट्टा छिराए जस्तो हुन्छ। हेत्तेरी लास्ट हेभी खाएर यो जुत्ता त यार। ए मायाको रे यस्तो रहेछ होइन, कस्तो साह्रो हो, चलाउन सकिन्न क्या। हजुर ल झिल्कै भइएन त केटा। हाम्रो बाइकको चाबी हिँड्न पनि गाह्रो हुन्छ है यसले त यार। के के हो सकिएला त, बाइक झिक्नु पऱ्यो यार। यहाँ चाहिँ हाम्रो बाइक छ मस्त फुल्ली कभर्ड। वाइल गर्मी छ है यत्तरी, म त ज्याकेट लगाएर हिँडेको, उता फेरि जाडो छ। आज चाहिँ माइलेज टेस्ट पनि गरिन्छ, रानी झरना पनि गइन्छ, दुइटै एउटै भ्लगमा हुन्छ होइन। त्यस्तै छ केटा। यहाँ हाम्रो बाइक आएछ रेडी हो नि फेरि। कस्तो देखियो, बवाल देखियो। हिँड्न चाहिँ दुःख रहेछ अरे यो लिएर। कस्तो अप्ठ्यारो हुने रहेछ अरे त यार। हत म त लास्ट दुःख लागिसक्यो अरे त यार। ए भगवान्, हिँड्न पनि दुःख हुन्छ यार यसले यार, हिँड्न पनि दुःख हुन्छ यार। हजुर ए मुला लोटिने हो क्या। ल केटा, ए राइडिङ ग्लोभ्स भएन नि त दाइ, लिएर आउनु त। झिल्कै हुनु पऱ्यो नि। पेट्रोल पो छैन यार, रातो भयो यार, खतरा देखियो। आहा केटा हो, झिल्के भयो। आजको यात्रा नि सुरु भइसकेको छ, माइलेज टेस्ट पनि हुन्छ, सबै हुन्छ आज। आहा केटाहरूमा आमामा झिल्के चाहिँ भइसक्यो आज फेरि। यो गियर डाउन सिफ्ट अपसिफ्ट गर्ने गाह्रो हुन्छ यार। डाउन सिफ्ट त ठिकै हो कि, अप सिफ्ट चाहिँ लास्टै गाह्रो हुने यार। बाइकको पावर चाहिँ मिठो छ यार। मलाई त अहिलेसम्म यो इस्यु चाहिँ अहिलेसम्म फेस भएन, हल्का हिट इस्यु चाहिँ भइरहेको थियो, अहिले हिट इस्यु नि सल्भ भइसकेको छ। यो भइरहेको अहिले यस्तो टन्टनापुर घाममा हिँड्नु पऱ्यो यार, के अरे दिमाग खराब। अब आज अभिषेक दाइ अझ काठमाडौँबाट आएको कति गर्नुभयो होला। हाम्रो आशिष दाइ चाहिँ पछाडि आउँदै हुनुहुन्छ।
दाइ फेरि कहाँ आउँछ जानु लाग्यो?
ए पेट्रोल पम्प जानु लाग्यो।
होइन क्या आशिष दाइ?
अँ पेट्रोल पम्प जानु लाग्यो क्या।
ए दाइ नि पेट्रोल पम्प जाने रे, अब हामी पनि पेट्रोल पम्प गइन्छ होइन। यसको ठ्याक्क फ्युल एफिसियन्सी चेक गरिन्छ के कति हुन्छ। आमा सर्भिस गर्ने बेला पनि भएछ यार, 3300 किलोमिटर कुदिसकेको रहेछ। अब सर्भिस गर्ने बेला पनि भयो, सर्भिस गर्नुपर्छ। अब सर्भिस चाहिँ म अब भोलि पर्सितिर पाल्पा जान्छु, त्यही पुगेपछि त्यो उतै गर्नु पर्ला जस्तो। आमा यस्तो गर्मी छ यार, थाहा त यार साइको हुने भयो यार म त यार। म त सधैँ यहीँ पेट्रोल पम्पमा हाल्छु कि रे अहिले। माइलेज के कति दिने हो हाततेरिका। आमामामामा यताबाट है वा दादा के भिड हो यस्तो। 197.5 रे पेट्रोल त, राम राम।
काठमाडौँमा 200 थियो यार।
हजुर
काठमाडौँमा 200 थियो कि
200। आहा ए बरे खै त आशिष दाइ
त्यो तलतिर गयो होला,
ए उता जानुभयो क्या?
तलको पेट्रोल पम्प छ नि त अर्को।
अँ त्यही गयो जस्तो।
मोडलको आइछ त यार बाइक क्यापिटलको।
हजुर अँ नयाँ मोडल हो
अँ नयाँ मोडलै हो।
कति पर्यो?
यो, 6 लाख पऱ्यो दाइ।
6 लाख।
हजुर
बुलेट बाइकको बराबर रहेछ त यार।
अँ अहिले त 6.10 पुग्यो, अहिले त 6,10,000 पुग्यो के।
हो र,
अँ बढाइदियो। ए
पहिलाको र अहिलेकोमा धेरै फरक छ। कति सिसीको यो?
यो 210।
210।
हजुर
पहिलाको चाहिँ 200 भयो, अहिलेको चाहिँ 210मा आएको कि
अँ, 10 बढाइदियो अहिले।
अँ
ऊ पनि बढ्यो, सिसी पनि बढ्यो, पैसा पनि बढ्यो।
पैसा यार ट्याङ्क
यो पुरै नयाँ हो कि यो बाइक, इन्जिन नि फरक छ, सबै फरक छ यसको।
अँ, अलि हामीलाई त ठिकै छ, हामी जसलाई अलिक
हामी जस्तोलाई बुलेटै ठिक हो। त्यो
यो पनि होइन, अहिले अर्कोवाला बुलेट आएको
त्यो एबिएस होला।
ए
होला।
होइन, त्यो वाला होइन, पछाडि यस्तो त्यो सिटमा यसरी यस्तो अडिने जस्तो भएको
ए अँ त्यो त एडिसनल राखेको हो, पछाडि त्यो अडेस राख्नेवाला हुन्छ नि।
ए पछाडिपट्टि भएको होला होइन? त्यो त राख्न मिल्छ, जुनमा पनि राख्न मिल्छ।
वाला आएको अहिले। त्यो छ हामी जस्तो हुनुको लागि एभेन्जर त्यो।
ठिक हो।
एभेन्जर झन् मजाको छ नि पछाडि एउटा।
यस्तो ट्याक चिला। कति बजीदेखि आउनुहुन्छ नि हजुर? कति बजी आउनुहुन्छ काम गर्न?
म बिहानै आउँछु, बिहान 8:30 बजेबाट साँझ 7 बजीसम्म।
त्यत्रो बेर है? ए 12 घन्टै भने नि भयो।
12 घन्टै हो ड्युटी त, हामी दुईजना मिल्दाखेरि हो, दुईजना छौँ हामी, एउटा नाइट एउटा डे छ,
ए ए जानु जानु।
त्यसरी मिलेर गर्दा 12-12 घन्टा।
यो कति बजीसम्म खुल्छ यो पेट्रोल पम्प चाहिँ
बिहान 6 बजीदेखि लिएर साँझ 8:30 बजीसम्म।
है? ठिकै हो। दाइको घर चाहिँ कता हो नि?
यहीँ भाटभटेनी छु।
ए यहीँ हो, पाहाड घर?
पाल्पा।
हाम्रो पनि पाल्पा हो, पाल्पा तानसेन बजारमा।
पाल्पा कहाँ हो र? बजारमै।
औ बजार लहर पिपल।
बजार कहाँ छ? ए लहरे पिपल वाह।
फुल गरिदिनु दाइ, फुल।
त्यहाँ पहिला पोखोमा पढाउने एउटा महेन्द्र सर हो के भन्ने सर भएको थियो, त्यहाँ ट्युसन पढ्थ्यो हामी यहाँ।
क्युआर रुपियाँ छ भाइ।
क्युआर
कहाँ क्युआर चलेकै छैन।
चले छैन?
पाल्पाबाट आएको अहिले
हेत्तेरी कसरी पे गर्नु त?
हो? कहाँ बस्छ?
एटिएमबाट झिकेर आउनु पर्ला जस्तो।
भाइ
हेत्तेरी क्युआरै चलेको छैन दाइ,
तलबाट
चलेन, ट्राई गरेर आउनु न त्यहाँ।
भाटभटेनीबाट तलबाट उता बायाँतिर छ नि,
म ट्राई गर्छु है।
त्यही छ।
कसरी दिनु त पैसा अनि?
1700 है,
ऊ चाहिँ त्यहीँ बस्छ,
1700 8.6।
पढ्यो कि हाम्रो चाहिँ भ्याइयो।
ए जनकपथ कहाँ बस्छौ र भाइ?
हजुर हजुर जनकपथ उता तिनकुने चोक।
जनपथमा बस्छौ? तिनकुने चोकमै।
अँ चोकमै। हजुर कति?
1700 गरेर आउनु है।
1700। हस्।
के भयो?
क्युआर चलेको किन हेर्ने रे?
क्युआरै चलेन अरे।
चलेको छैन रे के? हेरौँ, दिमाग खराब हुन्छ चलेन अन्त। क्युआर चलेको कि नै?
हो, ब्याङ्कै चलिरहन्छ के?
ब्याङ्क पनि चलाउँछ है, ब्याङ्क त सब बन्द।
अँ
चलिरहेको त।
चल्यो, पे गरिदिनु न, 1700 मैले हालिदिएँ। सहीको गरायो त।
कति कति अरे?
1700
है
फाइनेन्सियल कन्डिसनमा। हजुर गयो गयो आयो।
होला।
1700को चिट बनाइदिने।
चल्यो र
अँ चल्यो।
यसो भयो
होइन ब्याङ्कबाट गरेको,
ब्याङ्कको, खै ब्याङ्कको
कुनै कुनै नचल्ने रहेछ क्या।
ई सेवा चाहिँ नचल्ने हो?
इसेवा फेरि मेरोमा खुलिरह के। यस्तो गर्नु न त, ए उहाँको क्युआरमा पठाइदिनु, उहाँले पे गरिदिनुहुन्छ।
ए या ब्याङ्कमा, ब्याङ्कमा त बरु इसरीकी ब्याङ्कमा जान्छ कि क्या हो?
अँ जान्छ होला नि, ट्राई गर्नु न।
हालेछ के अरे
कति गर्ने हो र त्यो उयसमा गरिदिनु न,
300 हो खै क्युआर पनि त हालेर
दाइले हालिदिनुहुन्छ होइन? भइहाल्यो त।
यहाँ पनि फेरि त्यही हेर्नु आउँछ, यहाँ रिक्वेस्ट गरेर त।
हो
चलेन है।
अब क्यासै होला अब त।
ए ब्याङ्क गएर के त्यहाँ दियो हुन्छ नि होइन?
हजुर दाइको ब्याङ्क चलेको थियो कि? दाइको ब्याङ्क चाहिँ चलेको थियो, अरू चलेको छैन।
चाहिएको छ क्यास छ।
क्यास छ त।
300 रुपियाँ त।
ल हामी जान्छौँ उसो भए त, जान्छौँ अब है।
उल्टा
ल पेट्रोल चाहिँ हाल्यो। यहाँ अलि दुःख भयो, यहाँ ब्याङ्कै चलेको छैन, माक्री ब्याङ्कै चलेन, त्यहाँ धेरैजना अड्किनु भयो रहेछ। हेल्प गर्ने ट्राई गरेको, अब उनीहरूको ई सेवा पनि नचले रहेछ। ए गाह्रो हुने, मोबाइल ब्याङ्किङ घरि नचल्दा बिजोगै हुन्छ क्या आजकल, क्यास कसैले बोक्दैन अनि पे गर्न पनि दुःख हुने। मैले फेरि एटिएम पनि बोकेर आएन। र यहाँ बसेर माइलेज क्यालकुलेट गरेर त कति के कुद्यो रहेछ हाम्रो बाइकको माइलेज हेरौँ है दाइ कति आएर रहेछ।
हुन्छ,
267, 8.6 लिटर गयो। र त्यसैमा यता हिसाब किताब आमा 30 पनि दिन्छ क्या हो।
तर हल्का अफरोड चाहिँ अलिकति कम थियो।
267.1 divided by 8.6, 31को माइलेज दिएर रहेछ यार,
एक त्यस्तो थियो।
ठ्याक्कै 31। म यहाँ आएपछि पाल्पा कोल्ड स्टार्टहरू यताउता गर्दा पनि बढी खायो होला क्या न, त्यही होला यार। ल केटा हाम्रो चाहिँ 31को माइलेज दिएर रहेछ। तर यहाँ डिजिटलमा चाहिँ 35, यो डिजिटलको भर चाहिँ नपरे हुन्छ, आफैले म्यानुअल क्यालकुलेट गर्नु। सुरुमा फुल हाल्नु अनि हजुरको ट्रिपलाई रिसेट गर्नु। यो चाहिँ हजुरलाई यो म्यानुअल क्यालकुलेट गर्ने तरिका, फुल हाल्नु अनि हजुरको ट्रिपलाई रिसेट गर्नु। अनि रिसेट गरिसकेपछि चाहिँ के गर्ने भन्दाखेरि एकछिन चलाउने, कति किलोमिटर कुदाउने कुदाउने, त्यसपछि फेरि फुल हाल्ने, कति लिटर जान्छ त्यही किलोमिटर देखाउँछ, किलोमिटर डिभाइडेड बाई कति एभरेज फ्युल गयो, ए कति फ्युल चाहिँ यो ट्याङ्कीमा पछि हाल्दा लास्टमा हाल्दाखेरि गयो, त्यो डिभाइड गरिदिनु, ठ्याक्कै हाम्रो एभरेज आउँछ, एभरेज चाहिँ हाम्रो क्यालकुलेट हुन्छ। ल केटा आजको भिडियोलाई यति नै। अब अर्को भिडियो चाहिँ हाम्रो यो रानी झरनाको हुनेछ। रानी झरना चाहिँ अहिले हामी जाँदैछौँ, त्यसको भिडियो चाहिँ नेक्स्ट भिडियो हुन्छ। ल केटा बाबा, सी you.